The Inside Story. प्रस्तुतकर्ता आरसी रेग्मी।
नमस्कार, यहाँलाई स्वागत छ। आज मसँग एउटा गजबको कथा छ। उमेरले 40 वर्ष आसपास पुगेपछि आम मानिसको धारणा कस्तो हुन्छ, यो पृष्ठभूमिमा आजको कथा केन्द्रित छ। उमेरले 40 वर्ष आसपास पुगेपछि जिन्दगीप्रतिको दृष्टिकोण कस्तो हुन्छ? केही मानिस बाहेक धेरैको समान हुन्छ। घर, परिवार, पेसा, धन, वैभव, व्यवसाय सबैको फरक फरक होला। फेरि 40को उमेरलाई नै लिएर विभिन्न मानिसहरू जस्तै सन्त, दार्शनिक, नेता, संसारका ठुला ठुला सफल व्यवसायी, वैज्ञानिक, इतिहासकार, साहित्यकार, फिल्म मेकर, विभिन्न विधाका खोजकर्ता, अध्येता, फरक विधामा रहेका फरक फरक व्यक्तिलाई सोध्नतिर लाग्यौँ भने फरक विचार अवश्य आउँछ। यसको अर्थ उमेर भनेको मात्र नम्बर त हो नि भन्ने पनि छन्। आज म 40 वर्ष उमेरको बारेमा कसले सही भने वा गलत छुट्याउने साहस गर्दिन। यही संसारको पंक्षी राजा बाजको सन्दर्भमा भने 40को उमेरले केही असाधारण अर्थ राख्छ, जुन हाम्रो जिन्दगीमा पनि कामयाबी हुन सक्छ। जसै बाज 40को आसपास पुग्छ, उसको शरीरका प्रमुख अङ्गहरू जुन शिकारको लागि बाध्यकारी छन्, पहिलेको जस्तो सक्रिय हुँदैनन्, जसको कारण यस्तो अवस्था आउँछ कि उसले बाँच्नका लागि एउटा कठोर निर्णय लिनुपर्ने हुन्छ। शिकार नगरी ऊ बाँच्न सक्दैन, अप्ठ्यारो अवस्थामा छ ऊ। उसको पछाडि प्रमुख तीनवटा चुनौती देखिन्छन्। अब नम्बर 1, कि त सिनु खानु पर्यो, जसको लागि उसको तीनवटा सक्रिय इन्द्रिय पखेटा, ठुँड र नङ्ग्रा अलि निष्क्रिय भए पनि फरक पर्दैन। नम्बर 2, कि अब जिन्दगी त्याग्नु पर्यो, भोक भोकै मर्नु पर्यो। नम्बर 3, कि आफूलाई पहिलेको जस्तै पुरानो अवस्थामा फर्काउनु पर्यो, तब मात्र बाँच्न सकिन्छ। हेर्नुहोस् है, अब बाँच्नु छ भने 3 नम्बरको अप्सनमा बाज जानु पर्यो। उसले गर्छ पनि त्यही जसले उसलाई पुनः स्थापित गर्छ यो दुनियाँमा। ऊ फेरि उठ्नु छ, ऊ फेरि बाँच्नु छ। हामीलाई लाग्ला जिन्दगीमा यति गलेको प्राणी पनि पुनः पुरानो अवस्थामा फर्कन सम्भव छ? यो त भन्ने कथा मात्र हो, वास्तविक जीवनमा यो सम्भव छैन। कहिलेकाहीँ त कथा पनि पत्याउनुपर्छ जसले तपाईँ हामीमा पनि आँट र हौसला थप्छ। अब हामीले पत्याए पनि नपत्याए पनि बाजले गर्छ यही। जीवन बाँच्ने या मर्नेको सवाल छ यहाँ। सबैभन्दा ठुलो त अन्तर्मनको विश्वास हो, आत्मविश्वास हो। ऊ आत्मविश्वासको साथ दृढ छ कि ऊ पुनः स्थापित हुनेछ यो दुनियाँमा। हरेक काममा बाजको तीनवटा अप्सन हुन्छन्। 3 महिनाको कठोर अभ्यासले मात्र बाज पुनः स्थापित हुनेछ। ऊ अग्लो पहाडमा जान्छ जहाँ अन्य पंक्षीको उपस्थिति प्राय शून्य हुन्छ। त्यो ठाउँको ठुलो रुखमा जान्छ, एउटा गुण बनाउँछ अनि आफ्नो अहिलेको तीनवटा इन्द्रियलाई निष्क्रिय पार्न थाल्छ। पहिले एक एक गरेर प्वाख निकाल्छ आफ्नो शरीरको, जसले उसलाई उडान भर्न अप्ठ्यारो बनाएको छ। पीडाको बावजुद उसले आफूलाई नाङ्गै बनाएको छ, रगत आएको छ शरीरबाट। यसपछि दोस्रोमा उसले आफ्नो पुरानो नङ्ग्रालाई तोडिदिन्छ, रगताम्य हुन्छ, असह्य पीडामा हुन्छ ऊ, घरिघरि मूर्छा पर्छ। अनि थोरै साना साना नयाँ प्वाख र नयाँ नङ्ग्रा आएपछि उसले आफ्नो ठुँड जुन पुरानो भएर शिकार गर्न अप्ठ्यारो भएको छ नि, त्यो पनि तोडिदिन्छ। हेर्नुहोस् है, पीडाको हिसाब छैन, भोकको हिसाब छैन। जसै पीडाको 90 दिन अर्थात् 3 महिना पुरा हुन्छ, पंक्षी राजा बाजको शरीरमा तीनवटा इन्द्रिय सबै नयाँ र पहिलेको भन्दा पनि मजबुत हुन्छन्। ऊ अब शिकारको लागि पहिलेको अवस्थामा आएको छ जुन उसको युवा उमेरमा थियो। उसको आत्मविश्वासले उसलाई पुनः स्थापित गरेको छ। अब यसपछि उसले पाएको पुनर्जीवनबाट फेरि अर्को 40 वर्ष ऊ बाँच्न सफल हुन्छ। हामीले यो कथाबाट सिक्नुपर्ने तीनवटा कुरा यो छ कि बाज आफ्नो शिकार वा लक्ष्यप्रति दृढ हुन्छ। उसले जे पक्रने सोध्छ त्यो पाएरै छोड्छ। दोस्रो, उसको दूरदृष्टि 5 किलोमिटर टाढा देख्छ, अर्थात् लक्ष्य टाढा भए पनि शिकार देख्न सक्नु वा पहिचान गर्न सक्नु उसको खुबी हो। तेस्रोमा, उसले अरूभन्दा बेग्लै भिडमा गलत हुलको सङ्गतभन्दा धेरै माथि आकाशमा मजाले उडिरहन सक्नु। अरू पंक्षी वर्षा, बादल, असिनामा ओत खोज्दै गर्दा ऊ बादलमाथि आनन्दले उडिरहेको हुन्छ। हाम्रो जिन्दगीमा पनि कति टर्निङ पोइन्ट यस्ता आउँछन् जसलाई पन्छाउन हामी प्रयास गर्दैनौँ, ठुलो निर्णय आफूमाथि लिन सक्दैनौँ र हार खान्छौँ। जिन्दगीको उमेर जति पुगे पनि आफ्नो क्षमतामाथि विश्वास गर्न सके सफल मात्र होइन, बाँकी जीवन पंक्षी राजा बाजको जस्तै जिउन सकिन्छ। के हामी हाम्रो आफ्नो क्षमतामाथि यतिको प्रयास गर्न सक्छौँ? हवस् त, आजलाई कार्यक्रम बिट मारौँ। नमस्कार।